अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प, उपराष्ट्रपति जेडी भेन्स र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच शुक्रबार राति व्हाइट हाउसमा चर्काचर्की परेको छ। यस क्रममा ट्रम्प, भेन्स र जेलेन्स्की एक अर्कालाई औलो देखाउँदै गरेको अवस्थामा सार्वजनिक भए। ट्रम्पले कैयौं पटक जेलेन्स्कीलाई हपारिरहे। उनले जेलेन्स्कीलाई तेस्रो विश्वयुद्ध गराउने जुवा खेलिरहेको कडा आरोपसम्म लगाए। व्हाइट हाउसको इतिहासमा दुई राष्ट्र अध्यक्ष सञ्चार माध्यम सामु यसरी भिडेको पहिलो पटक हो। कुनै पनि विदेशी पाहुनासँग अमेरिकी राष्ट्रपति यसरी आक्रामक रूपमा देखिएको पनि यो पहिलो हो। तनावका कारण दुई नेताबीचको संवाद पनि पूरा हुन पाएन। अमेरिका युक्रेन बीच बहुमूल्य खनिज पदार्थ बारेमा सम्झौता हुनु थियो। वार्ता भाँडिएर ट्रम्पले व्हाइट हाउस छाड्न भनेपछि जेलेन्स्की लन्डन पुगिसकेका छन्, जहाँ पुगेर पनि उनले अमेरिकासँग सम्झौता गर्न तयार रहेको बताउँदै तर सुरक्षा ग्यारेन्टी चाहिने बताएका छन्। अमेरिकी राष्ट्रपतिसँग रातो पिरो हुने गरी बाजाबाजपछि जेलेन्स्कीको पक्षमा अहिले पुरा युरोप उभिएको छ। फ्रान्स, जर्मनी, बेलायत सहित युरोपका शक्ति राष्ट्रले जेलेन्स्कीलाई साथ दिने वचन तत्कालै दिइसकेका छन्। सुरुमा व्हाइट हाउसमा स्वागत गर्न पुगेका ट्रम्पले भनेका थिए, जेलेन्स्की राम्रोसँग तयार भएर आएका रहेछन्। जेलेन्स्की शुक्रबार राति करिब 10 बजे व्हाइट हाउस पुगेका थिए। यस्तोमा ट्रम्प उनलाई लिन ढोकासम्मै पुगेका थिए। त्यसबेला दुवैले हात मिलाउँदा वातावरण पनि सौहार्द्र थियो। त्यसपछि ट्रम्पले जेलेन्स्कीतर्फ इसारा गर्दै सञ्चार माध्यमका प्रतिनिधिलाई भने, यिनी राम्रोसँग तयार भएर आएका छन्। औपचारिक रूपमा वार्ता सुरु भएको केही बेरपछि जेलेन्स्कीले ट्रम्पलाई रुस युक्रेन युद्धका तस्बिर पनि देखाए। त्यही क्रममा दुवै राष्ट्रपति व्हाइट हाउसभित्रको ओभल हाउसमा पुगे। त्यहाँ सञ्चार माध्यमका प्रतिनिधिको उपस्थितिमा सार्वजनिक वार्ता सुरु भयो। त्यही बेला ट्रम्पले भने, यदि आफू र जेलेन्स्की मिलेर रुस युक्रेन युद्ध रोक्न सकेमा यो धेरै राम्रो हुनेछ। ट्रम्पले यति भनिसकेपछि जेलेन्स्कीले ट्रम्पलाई युद्धका तस्बिर देखाउन सुरु गरे। हात बाँधेर बसेका जेलेन्स्की केही बोल्न खोज्दै थिए, तर तत्कालै उपराष्ट्रपति भेन्सले रोकेसँगै त्यहाँ एक प्रकारको बहस सुरु भयो, जसले विश्व राजनीतिमा केही बेरमै यति खलबली मच्याउने कसैले कल्पना पनि गरेका थिएनन्। जेलेन्स्कीले भने, शान्तिका लागि हुने सहमतिमा रुसी राष्ट्रपति पुटिनसँग केही सम्झौता हुनु हुँदैन। ट्रम्पले भने, हामी चाहन्छौँ कि यो युद्ध चाँडोभन्दा चाँडो सकियोस्। आशा छ हामीले धेरै सेना पठाउनु नपरोस्। म खनिज सम्झौताको प्रशंसा गर्दछु किनकि हामीलाई त्यसको आवश्यकता थियो। हाम्रो देशप्रति अब उचित व्यवहार गरिँदैछ। ट्रम्पले फेरि बोल्दै भने, यदि मैले रुस र युक्रेन दुवैसँग तालमेल नराखेको भए कुनै सम्झौता हुन सक्ने थिएन। म न त पुटिनसँग छु न कोही अरूसँग, म त केवल अमेरिकाको साथमा छु। यसैबीच सँगै बसेका जेलेन्स्की केही बताउन खोजिरहेका थिए, तर त्यही बीचमा अमेरिकी उपराष्ट्रपति भेन्सले चिढाउन खोजे। 30 मिनेट बितिसकेको अवस्थामा अब संवाद बहस र विवादतिर बढिसकेको थियो। भेन्स भन्छन्, युक्रेनमा शान्ति र समृद्धिको बाटो कूटनीतिबाट नै निकाल्न सकिन्छ। राष्ट्रपति ट्रम्प यही गरिरहेका छन्। तपाईँको रवैया एकदमै असम्मानजनक छ। यो सही कूटनीति होइन र हुन सक्दैन। यस युद्धलाई रोक्ने पहल लिएकोमा तपाईँले राष्ट्रपति ट्रम्पलाई धन्यवाद दिनुपर्छ, जेलेन्स्की भेन्ससँग कुरा गर्दै भन्छन्। सन् 2014मा जब रुस युक्रेन युद्ध सुरु भयो तब कैयौं पटक वार्ता भएकै हो। सन् 2019मा मैले एक सम्झौतामा हस्ताक्षर गरेँ। त्यसबेला मलाई युद्धविराम लागू हुने भरोसा दिलाइयो। सम्झौतापछि दुवैतर्फबाट कैदीलाई रिहा गरिने बताइयो, तर पुटिनले यस सम्झौतालाई तोडिदिएर सन् 2022मा हामीमाथि ठूलो हमला गरिदिए। जेलेन्स्की भेन्सतर्फ हेर्दै भन्छन्, यो कस्तो कूटनीति हो जेडी भेन्स, यसको अर्थ के हो? फेरि भेन्स भन्छन्, म त्यस कूटनीतिको कुरा गरिरहेको छु जसले तपाईँको देशमा भइरहेको बर्बादीलाई रोक्नेछ। भेन्स, मलाई लाग्छ ओभल अफिसमा आएर यसलाई अमेरिकी सञ्चार माध्यम सामु उठाउनु तपाईँको अपमानजनक रवैया हो। तपाईँ सिमानामा कमजोर हुनुभएको छ किनकि तपाईँसँग चाहिने जति सैनिक छैनन्। तपाईँले त राष्ट्रपति ट्रम्पलाई धन्यवाद दिनुपर्छ किनकि उहाँले त युद्धमा तपाईँको साथ दिनुभएको छ। जेलेन्स्कीले भेन्ससँग चर्को आवाजमा कुरा गर्न थालेका थिए। त्यही बेला ट्रम्पले उनलाई हपारे। जेलेन्स्की भेन्सको कुरा काट्दै भन्छन्, के तपाईँ युक्रेन जानुभएको छ? तपाईँले केही देख्नु भएको छ? उहाँ हामी कस्तो सङ्कट र दुःख झेलिरहेका छौँ, कृपया एकपटक आएर हेर्नुहोला। फेरि भेन्स भन्छन्, मैले यसबारेमा पढेको छु, देखेको छु, तर के तपाईँलाई लाग्न सक्छ जुन देशको प्रशासनप्रति अपमानजनक रवैया देखाउनु सही हो जो तपाईँको देशको बर्बादी रोक्न चाहन्छ? त्यस लगतै जेलेन्स्की भन्छन्, जब तपाईँ युद्धमा हुनुहुन्छ नि त्यसबेला सबैसँग समस्या र तनाव हुन्छन्। भविष्यमा यस युद्धको असर अमेरिकामाथि पनि पर्नेछ। ट्रम्प यो संवाद सुनेपछि झस्किँदै यस संवादमा जोडेर बहस गर्न थाल्छन्। हामीलाई कस्तो लाग्छ र लागिरहेको छ भन्ने कुरा बताइरहनु आवश्यक छैन। तपाईँ हामीलाई हामी कस्तो महसुस गरिरहेका छौँ भन्ने कुरा बताइरहनु आवश्यक छैन। जेलेन्स्की, म तपाईँलाई बताइरहेको छैन, भनिरहेको छैन, म त केवल भेन्सको प्रश्नको जवाफ दिइरहेको छु। ट्रम्पले फेरि जेलेन्स्कीलाई चुप लगाउँछन्। ट्रम्पले भने, तपाईँ मानिसहरूको जिन्दगीसँग खेलिरहनु भएको छ। त्यसबेला जेलेन्स्कीले केही नभनी नजर घुमाए। ट्रम्पले औँला देखाउँदै, तपाईँ अहिले हामीलाई केही पनि कुरा बताउने स्थितिमा हुनुहुन्न। तपाईँसँग चाल्न सक्ने कुनै विकल्प र चाल बाँकी बचेको छैन। तपाईँ लाखौं मानिसको जीवनसँग खेलिरहनु भएको छ। तपाईँ तेस्रो विश्वयुद्धको सम्भावनासँग जुवा खेलिरहनु भएको छ। तपाईँ यो देश अमेरिकाको अपमान गरिरहनु भएको छ। जेलेन्स्की बीचमा बोल्दै, हामीले केही चाल चलेका छैनौँ। म एकदमै गम्भीर छु। म युद्ध लडिरहेको देशको राष्ट्रपति हुँ। यस युद्धको सुरुवातदेखि नै हामी एक्लै परेका छौँ। यसका लागि हामी आभारी छौँ। यस संवादमा फेरि एकपटक उपराष्ट्रपति भेन्सको प्रवेश हुन्छ। भेन्स भन्छन्, के तपाईँले यस बैठकमा अमेरिकालाई एकपटक पनि धन्यवाद भन्नुभयो? जेलेन्स्की, हो, कैयौँ पटक, यहाँसम्म कि आज पनि। भेन्स, होइन, तपाईँ अक्टोबरमा पेन्सिल्भेनिया गएर त्यहाँ हाम्रो विपक्षी डेमोक्रेटिक उम्मेद्वारका लागि प्रचार गर्नुभयो। अमेरिका र राष्ट्रपतिका लागि केही धन्यवादका शब्द त भन्नुहोस्, आभारी त हुनुहोस्, जसले तपाईँको देश बचाउने कोसिस गरिरहेका छन्, उनीप्रति अनुग्रहित हुनुहोस्। जेलेन्स्की, युद्धको बारेमा तपाईँ त्यसरी सोच्नुहोला, तपाईँ चर्को आवाजमा बोलिरहनु भएको छ। ट्रम्प उनीहरूको संवादको बीचमा अवरोध गर्दै। ट्रम्प, उनी भेन्स ठूलो आवाजमा बोलिरहेका छैनन्। तपाईँको देश ठूलो सङ्कटमा छ। जेलेन्स्की फेरि पनि आफ्नो कुरा राख्ने कोसिस गर्छन्, तर ट्रम्पले उनलाई बोल्नै दिँदैनन्। ट्रम्प, होइन होइन, तपाईँ धेरै बोलिसक्नु भएको छ। तपाईँको देश ठूलो सङ्कटमा छ। जेलेन्स्की, मलाई थाहा छ, त्यो कुरा मलाई राम्ररी थाहा छ। ट्रम्प कडा रूपमा प्रस्तुत हुँदै भन्छन्, तपाईँ यो युद्ध जितिरहनु भएको छैन, तर हाम्रो कारण तपाईँसँग यस युद्धबाट सही र सुरक्षित रूपमा बाहिर आउने राम्रो मौका छ। जेलेन्स्की ट्रम्प बोल्दा बोल्दै आफ्नो भनाइ राख्ने कोसिसमा हुन्छन्। युद्धको सुरुवातदेखि नै हामी त एक्लै छौँ नि। बीचमा जेलेन्स्की आफ्नो भनाइ राख्ने कोसिस गर्छन्, तर ट्रम्प उनलाई बोल्न दिँदैनन्। ट्रम्प, तपाईँ एक्लै हुनुहुन्थेन। हामीले तपाईँको मूर्ख राष्ट्रपति बाइडेन मार्फत करिब 350 अर्ब डलर दिएका थियौँ। तपाईँलाई सैन्य उपकरण दियौँ। यदि हामीले हतियार नदिएको भए त युद्ध 2 हप्तामै सकिने थियो। जेलेन्स्की, 3 दिन पुटिनले भनेका थिए कि 3 दिनमै सबै समाप्त हुनेछ। ट्रम्प, यस कुराको कुनै तुक र अर्थ छैन। यस किसिमले सम्झौतामा पुग्न बहुत मुस्किल हुन्छ। तपाईँले आफ्नो दृष्टिकोण परिवर्तन गर्नु जरुरी छ। ट्रम्पले जेलेन्स्कीको युद्ध विरामवाला भनाइको नकल गरे। वार्ताको बीचमा एक एक पटक फेरि भेन्सको प्रवेश हुन्छ। भेन्स, अब छोडिदिनुस्, धन्यवाद भनिदिनुस्। जेलेन्स्की, मैले कैयौँ पटक यो कुरा भनिसकेको छु। भेन्स, तपाईँ सञ्चार माध्यम सामु यस्तो बोलिरहनु भएको छ, तर हामीलाई थाहा छ तपाईँ गलत हुनुहुन्छ। यस वार्तामा फेरि ट्रम्पको प्रवेश हुन्छ। तपाईँले धन्यवाद दिनु जरुरी छ। मानिसहरू मरिरहेका छन्। तपाईँ युद्धमा धेरै पछाडि पर्नु भएको छ। तपाईँ सदैव युद्ध विराम गर्दिन भनिरहनु भएको छ। जेलेन्स्कीको नकल गर्दै, तर तपाईँले यही गर्नु आवश्यक छ। ट्रम्प, यदि अहिले युद्ध विराम हुन सकेमा म तपाईँलाई यही गर्न भन्छु ताकि गोली चल्न बन्द होस्। जेलेन्स्की शान्त लवजमा भन्छन्, बिल्कुल म युद्ध रोक्न चाहन्छु। म यस्तो युद्ध विराम चाहन्छु जसमा ठोस ग्यारेन्टी र प्रतिबद्धता होस्। तपाईँ युक्रेनी जनतासँग सोध्नुहोला, युद्ध विराम बारेमा उनीहरू के सोच्छन्, के भन्छन्, के चाहन्छन्। जेलेन्स्की व्हाइट हाउसबाट निक्लेर होटलतिर लागे। अन्तिममा ट्रम्प र जेलेन्स्कीले सामाजिक सञ्जालमा आफ्ना आफ्ना कुरा राखेर बचाउमा उत्रिए। जेलेन्स्कीले त आफूलाई अपमान गरे पनि सहयोगका लागि अमेरिकालाई धन्यवाद दिए। जेलेन्स्कीसँगको वार्ता भाँडिएपछि ट्रम्पले लेखे, जेलेन्स्की तब फर्केर आऊ जब तिमी शान्तिका लागि तयार हुनेछौ। ट्रम्पले ट्रुथ सामाजिक सञ्जालमा लेखे, आज व्हाइट हाउसमा हामीबीच धेरै अहम बैठक भयो। हामीले त्यस्ता कुरा थाहा पायौं जुन दबावपूर्ण चर्चा बिना कहिले बुझ्न सकिँदैन थियो। अचम्म त के छ भने भावनाहरूबीच के के अगाडि आउँछन्। मैले एउटा कुरा बुझेँ, यदि अमेरिका शान्ति ल्याउने कोसिस गरिरहन्छ भने राष्ट्रपति जेलेन्स्की शान्तिका लागि तयार हुने छैनन्, किनकि उनलाई लाग्छ हामी बीचको वार्तामा ठूलो फाइदा मिल्नेछ। म कुनै फाइदा चाहन्न, म शान्ति चाहन्छु। जेलेन्स्कीले अमेरिकाको सम्मानित ओभल अफिसमा नै अमेरिकाको अपमान गरे।
उनी फेरि आउन सक्नेछन् जब वास्तवमै शान्तिका लागि तयार हुनेछन्। जेलेन्स्कीले भने, सहयोगका लागि अमेरिकालाई धन्यवाद। विश्व राजनीतिमा तरङ्ग ल्याउने यो वादविवादपछि पनि जेलेन्स्कीले एक्स पोस्टमा अमेरिकालाई धन्यवाद दिएका छन्। उनले लेखे, धन्यवाद अमेरिका, तपाईँको समर्थनका लागि धन्यवाद, यस यात्राका लागि धन्यवाद, धन्यवाद अमेरिकी राष्ट्रपति, काङ्ग्रेस र अमेरिकी जनता। युक्रेनलाई न्यायसङ्गत र स्थायी शान्तिको जरुरत छ। हामी ठिक त्यसैका लागि काम गरिरहेका छौँ। जेलेन्स्की र ट्रम्प बीच यस वार्ताका क्रममा खनिज सम्झौतामा हस्ताक्षर हुनु थियो, तर अब यो सम्झौता पनि रद्द भएको छ। युक्रेन सुरक्षा ग्यारेन्टी लिएर अमेरिकालाई रेयर अर्थ मेटेरियल दुर्लभ खनिज दिन तयार थियो। यस सम्झौताको साटो अमेरिकाले युक्रेनमा पुनर्निर्माणका लागि सहयोग गर्ने कुरा थियो। ट्रम्प एक महिनादेखि युक्रेनमाथि दुर्लभ खनिज दिनु भनेर दबाव बनाइरहेका थिए। यस्तो नभएपछि ट्रम्पले युक्रेनमा अमेरिकी सहयोग रोक्ने धम्की पनि पटक पटक दिँदै आएका थिए। खनिज नदिने बताए पनि उनले जेलेन्स्कीलाई तानाशाहको संज्ञा पनि दिएका थिए। ट्रम्पले तानाशाह भन्दै धम्की दिएपछि झुक्न बाध्य भएका जेलेन्स्की ओभल हाउसमै अमेरिकालाई औँला देखाएर बेलायतको लन्डन पुगेका छन्। युरोपेली युनियनको सदस्य नभए पनि बेलायतले समेत युक्रेनलाई साथ दिने बताइसकेको छ। उता EU राष्ट्र प्रमुख सबैजसोले जेलेन्स्कीलाई आफूहरू साथमा रहेको भनेर ढाडस दिइसकेका छन्।